र पूर्व डाइरेक्टर, यहाँ उपस्थित हुनुहुने आदरणीय मेरा अग्रज, सम्पूर्ण सेयर महानुभावहरूमा मेरो चाहिँ नमस्कार र कम्पनीलाई प्रगति र उन्नति दिशामा सम्माननीय सभापतिले ध्यान आकर्षण गरेको थिएँ। यदि हजुरहरूले 71 करोड लोन लस प्रोभिजन दर्ता नगरेको भए, 53 करोड सेयरको प्रिमियम नभएको भए हामीले 14% बोनस सेयर दिन सक्दैन। त्यो आधारले मात्रै यसले 14% दिन सक्यो। तपाईँको कमाइको अनुसारले 6-7 गरेछ भने यसपालि त्यो झन् विपरीत हो। तपाईँले नगद लाभांश र बोनस कि रिजल्टले के छ भने त्यो कुराहरू देखाएन। त्यसकारण के छ, म आदरणीय अध्यक्ष र सञ्चालक के भन्छु भने तपाईँहरू जिम्मेवारी पदमा हुनुहुन्छ, तपाईँहरूले यो पोलिसीहरू यो 28वटा बानी मध्ये यो सिटिजन ब्याङ्कले कसरी सर्वश्रेष्ठ बनाउने, कसरी यसलाई चाहिँ रिटर्न बढाउने काममा अगाडि सार्ने अथवा यसलाई चाहिँ डिपोजिट कसरी मोबिलाइज गर्ने, बढीभन्दा बढी सेयरहरूले यसलाई कसरी रिटर्न दिन सक्ने, त्यो किसिमको तपाईँहरूको मेन म्यानिफेस्टो हुनुपर्छ।
दाइले भन्थ्यो यही हो कि जस्तो लाग्यो। के?
कति घन्टा चल्छ लाइन भनेर मोटरमा आउँछ नि त नि।
र पूर्व डाइरेक्टर, यहाँ उपस्थित हुनुहुने आदरणीय मेरा अग्रज, सम्पूर्ण सेयर महानुभावहरूमा मेरो चाहिँ नमस्कार र कम्पनीलाई प्रगति र उन्नति दिशामा सम्माननीय साधारण सभापतिले ध्यान आकर्षण गरेका थिए। यदि हजुरहरूले 71 करोड लोन लस प्रोभिजन फिर्ता नगरेको भए, 53 करोड सेयरको प्रिमियम नभएको भए हामीले 14% बोनस सेयर दिन सक्दैन। त्यो आधारले मात्रै यसले 14% दिन सक्यो। तपाईँको कमाइको अनुसारले 6 गरेछ भने यसपालि त्यो झन् विपरीत हो। तपाईँले नगद लाभांश र बोनस कि रिजल्टले के छ भने त्यो कुराहरू देखाएन। त्यसकारण के छ, म आदरणीय अध्यक्ष र सञ्चालक के भन्छु भने तपाईँहरू जिम्मेवारी पदमा हुनुहुन्छ, तपाईँहरूले यो पोलिसीहरू यो 28वटा बानी मध्ये यो सिटिजन ब्याङ्कले कसरी सर्वश्रेष्ठ बनाउने, कसरी यसलाई चाहिँ रिटर्न बढाउने काममा अगाडि सार्ने अथवा यसलाई चाहिँ डिपोजिट कसरी मोबिलाइज गर्ने, बढीभन्दा बढी सेयरहरूले यसलाई कसरी रिटर्न दिन सक्ने, त्यो किसिमको तपाईँहरूको मेन म्यानिफेस्टो हुनुपर्छ।
यहीँबाट ल्यायो हो? होइन, कहाँबाट?